र यो लकडाउनको यसमा अवधिमा मन्त्री साहब पनि आउनु भएको छ, साथमा एग्रिकल्चर एन्ड हर्टिकल्चर डिपार्टमेन्टका आला अधिकारीहरू आउनु भएको छ दर्शकवृन्द। र अहिले हामी बासी इलाकामा यहाँनिर छौँ र यहाँनिर कृषक र साथमा मन्त्रीको बिचमा एउटा भेटवार्ता भइरहेछ र साथमा मन्त्रीले पनि यहाँनिर कृषकको जुन प्रडक्सन छ त्यो हेरिरहनु भएको छ। यहाँ एउटा ग्रिन हाउसमा फुल उगाइरहेको र यहाँ कृषक को हुनुहुन्छ यसको?
सर, उहाँ हुनुहुन्छ।
हजुर, उहाँ क्यामेरामा हेरिदिनु। हजुर, बोल्नु, यता बोल्नु ल, माइक यहाँ छ। हजुर। र यो जुन तपाईँले यो पौधाहरू उगाइरहनु भएको छ है, फुल, कति साल भयो तपाईँले गर्न थाल्नु भएको?
गरेको त यहाँ त मतलब 7-8 वर्ष भयो सर।
8 वर्ष। तपाईँलाई कुनै कुराको अभावहरू त्यस्तो केही?
डिपार्टमेन्टबाट प्रायः दबाईहरू के के दिइरहेछ।
हजुर।
सब भइरहेछ।
हजुर। यो पौधाहरूको
अब अहिले एकछिन यो अब बिक्री चाहिँ अब अहिले चाहिँ बन्द छ।
हजुर।
त्यसले गर्दा अस्ति एकपल्ट चाहिँ हामीले फ्याँक्यौँ उखालेर।
हजुर।
मतलब प्लान्ट चाहिँ, फुल जति चाहिँ फ्याँक्यौँ।
हजुर।
अहिले चाहिँ अब डिपार्टमेन्टले अब लाने सरसल्लाह हुँदैछ।
हजुर।
हामी खुसी नै छौँ।
हजुर। र अहिले जुन डिपार्टमेन्टले लगेपछि तपाईँहरूको एउटा मार्केटमा जानेछ है।
हजुर।
र तपाईँले भनिहाल्नुभयो, तपाईँले 8-9 साल भयो है यो पौधा उयो गर्नुभएको। मार्केटिङ, त्योभन्दा अगाडि मार्केटिङ कस्तो पाराले गर्नुहुन्थ्यो, कति अप्ठ्यारो पर्थ्यो तपाईँलाई योभन्दा अगाडि?
योभन्दा अगाडि चाहिँ अब हामी बजारमा ठेकामा दिन्थ्यौँ।
हजुर।
एक प्रकार ठेका राम्रै चल्दै थियो।
हजुर।
राम्रै छ।
र तपाईँको यहाँबाट गान्तोकतिर पनि लान्छन्?
हजुर, गान्तोकै हो।
हजुर।
गान्तोकमै लान्छ सर।
गान्तोकमै। र तपाईँले आफै आफै नै त्यो प्याकेजिङ गरेर पठाउने त्यस्तो व्यवस्था छैन, थर्ड पार्टी आउँछन् लिनु?
हजुर, हामी चाहिँ प्याक गऱ्यो।
हजुर।
डाइरेक्ट गान्तोक लगेर ठेकामा दियो।
हजुर। र हजुर।
त्यहाँबाट चाहिँ बाहिर चाहिँ पठाएन। डाइरेक्ट ठेकामा गान्तोकमा दियो।
हजुर। र यसमा त तपाईँले सालाना जुन तपाईँको टर्नओभर हुन्छ, सालाना तपाईँको जुन एउटा आउने खर्च पानीहरू सबै त तपाईँलाई पुगि नै रहेको छ कि के छ? जुन प्रकारले तपाईँको जीविका चलाउँदैछ, लाइभलीहुड।
पुगिरहेको छ।
हजुर। तपाईँको नाम?
मेरो नाम कालोङ सुब्बा।
कालोङ सुब्बा। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कालोङ सुब्बा, जो कृषक हुनुहुन्छ। साथमा उहाँले फुलको पनि पौधा जुन यो फुलको पनि उहाँले कल्टिभेसन गर्नुहुँदैछ। र तपाईँले यही मात्र फुल, यही भेराइटीको फुल मात्रै हुन्छ कि उपरान्त कुनै फुलहरू पनि हुन्छ जुन चाहिँ मार्केटको डिमान्डको आधारमा?
डिमान्ड त अहिले त अब यहाँ बासी इलाकाबाट त यही जरबेरा मात्रै जान्छ।
जरबेरा। हजुर। र धन्यवाद तपाईँलाई। र दर्शकवृन्द, हामी यहाँ मन्त्री श्री एलएन शर्माज्यूसँग एउटा सानो टिका टिप्पणी गर्न चाहन्छौँ। र सर, तपाईँलाई भोइस अफ सिक्किममा स्वागत छ।
धन्यवाद।
सर, यो जुन तपाईँ आज समीक्षाको लागि बासी इलाका आउनु भइरहेको छ है, तपाईँको यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सर, जुन प्रकारले यहाँ कृषकहरूले गरिरहेको छन्?
सबभन्दा पहिला चाहिँ म हाम्रो सिक्किमका सम्पूर्ण कृषकलाई, जसले खेती गर्नुहुँदैछ, कसैले फुल रोप्ने, कसैले सागसब्जी रोप्ने, कसैले अन्न बालीहरू रोप्ने, उहाँहरूलाई म सिक्किम सरकारको तर्फबाट एकदम नै हृदयबाट धन्यवाद दिन्छु। किनभने अहिलेको स्थिति जो कोरोना भाइरस कोभिड-19 भनेर सारा विश्वमा यति बेसी मान्छे मर्दैछन्, हामीले दिनरात टिभीमा देखिरहेको छौँ। तपाईँको 24 आवर्समा, 24 घन्टामा चाहिँ तपाईँको 200 मऱ्यो अरे, 3000 मऱ्यो अरे, 4000 मऱ्यो अरे, यस्तो खालको एउटा मृत्यु भएको कुरा हामीले सुन्दैछौँ। अनि हाम्रो सिक्किममा अहिले सबै कुरो ठप्प छ। सबै तपाईँको कारखाना अलिअलि चले तापनि अरू जति अफिस भयो, फाल्टु कार्यक्रमहरू सबै बन्द छ। अनि सरकारले, सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयको आदेश अनुसार सबै कुराहरू बन्द गरेर अहिलेसम्म हामी यो रोगबाट मुक्त छौँ। यो भाइरस सिक्किममा आएको छैन र हामी खुसी छौँ यसको लागि। जो गाउँले हाम्रा अति आदरणीय कृषकहरूले सरकारको आदेशलाई मानिदिनु भएको छ।
हजुर।
अनि आज हामी यसरी अलिकति भए पनि यो भाइरसदेखि अलग भएकोले गर्दाखेरि हामी साँच्चै खुसी छौँ। सँगसँगै म मेरो सरकार, हाम्रो सरकारको तर्फबाट, डिपार्टमेन्टको तर्फबाट कृषकवर्गलाई धन्यवाद दिन्छु। किनभने उहाँहरूको जुन मेहनत छ, यो हामीले सरकार बनाएर अहिले 9 महिना चल्दैछ, 9-10 महिनाको अवधिमा आज सिक्किममा बाहिरबाट सब्जी नआउँदाखेरि पनि सारा सिक्किमेले सब्जीको खेती गरेर त्यो सब्जी ठाउँ ठाउँमा पुर्याएर सबैलाई चलिरहेको छ। यो चाहिँ धन्यवादको पात्र चाहिँ हाम्रा कृषकहरू हुनुहुन्छ। अर्को कुरा आयो, यो जति पनि फुलको खेती, सिक्किममा फुलको खेती गर्ने हाम्रो हर्टिकल्चर डिपार्टमेन्टले सबैजना लागेर उहाँहरूलाई सहयोग पुर्याएर उहाँहरूको बिक्री बिखानले आफ्नो जीविका चल्थ्यो, उहाँहरूले त्यसैले आफ्नो परिवार पाल्ने सबै कुरा गर्ने चलिरहेको थियो।
र अहिले जुनै कारखाना बन्द छ, टुरिस्टहरू हाम्रोमा आउँदैनन्, होटेल बन्द भएकोले गर्दाखेरि फुल त त्यहाँ जाने हो, घरमा जाने हो, मान्छेलाई गिफ्ट दिने हो, विवाहबारीमा लगाउने हो। यो सबै बन्द हुँदाखेरि धेरै फुलको खेती गर्ने हाम्रा आदरणीय कृषकहरूको घटी भएको थियो। उहाँहरूले, मैले अस्ति पनि एक ठाउँ गएर फिल्ड भिजिट गर्दाखेरि उहाँहरूले फुल सबै काटेर एउटा खाडलमा राख्नु भएको थियो। अब जिन्दगी चल्ने त्यही चिज।
हजुर।
अनि आज त्यही चाहिँ बर्बाद भयो भने उहाँहरूको त धेरै नोक्सानी भयो। त्यसै कारण हाम्रो प्रिन्सिपल सेक्रेटरी, हाम्रो हर्टिकल्चर सेक्रेटरी साहब, उहाँ जम्मै डिपार्टमेन्ट सरसल्लाह गरेर हाम्रो कृषकहरूलाई जो फुलको खेती गर्नुहुन्छ उहाँहरूलाई हामीले केही न केही भरपाई गर्नुपर्छ, किनभने ठुलो नोक्सान भयो भनेर हामीले एउटा फाइल पनि प्रपोज गरेर सम्माननीय मुख्यमन्त्री महोदयले पनि यसलाई अनुमति दिइसक्नु भएको छ र आउने दिनमा केही उहाँहरूले राहत अलिअलि उहाँहरूले त्यो पनि पाउनुहुनेछ। अर्को कुरा चाहिँ हामी डिपार्टमेन्टबाट सेक्रेटरी साहब आफै खटेर सबै डिपार्टमेन्टको अफिसर चाहिँ अफिस, एग्रिकल्चर अफिसमा माथि आफ्नो डाइरेक्टरको रुममा तपाईँको गाउँबाट उहाँहरूको फुलहरू लगेर प्याकिङ गरेर अनि कुन कुन मार्केटमा बेच्न सकिन्छ त्यहाँ बेच्ने कार्यक्रम भइरहेको छ। यानि उहाँहरूले जुन फुल सायद नै 5 रुपियाँ होला, एउटाको 5 रुपियाँ दिनुहुँदैछ। तपाईँले ओपन मार्केटमा बेच्नु हुँदै थियो 6 रुपियाँ पाउनुहुन्थ्यो होला सायद। तर सरकारले आफ्नो डिपार्टमेन्टको सेक्रेटरी, डाइरेक्टर सबै खटेर आफै फुललाई पोको पारेर प्याकिङ गरेर बेचेको हिस्ट्री चाहिँ सिक्किममा यो पहिलोपल्ट। अनि म मेरो पर्सनल लेभलबाट सरकारको तर्फबाट म डिपार्टमेन्ट हर्टिकल्चरलाई एकदम नै धन्यवाद दिन्छु, किनभने यो इनिसिएटिभ लिएर एउटा हिस्ट्री लेखेको छ, एउटा इतिहास हो, ताकि सेक्रेटरी, डाइरेक्टर्सहरू, एडिसनल डाइरेक्टरहरू उहाँहरू आफै बसेर फुललाई प्याकिङ गरेर मार्केटिङ गर्ने सम्मको एउटा योगदान जुन डिपार्टमेन्टले गरेको छ, यसमा म सरकारको तर्फबाट उहाँहरूलाई एकदम नै बधाई दिन चाहन्छु, किनभने यो चाहिँ यो गरिब कृषकहरूलाई फिक्री हो हामी डिपार्टमेन्टको। र अब तपाईँहरूलाई अहिले मैले अघि पनि अफिसमा भिजिट गरेँ, तपाईँहरूको फुल लगेर त्यहाँ राख्ने अनि तपाईँहरूले कतिजना डाइरेक्ट मेबिडियरसँग कन्ट्याक्ट गरेर त्यो पनि गर्नुहुँदैछ। र त्यो फुल हेर्दाखेरि उहाँहरू खटेर एक दिनमा 49,000 जस्तोको फुल कृषकहरूको फुल लिएर बेच्ने काम सबै बन्द हुँदा हुँदै पनि तपाईँ गरिब कृषकलाई उकास्नको लागि हाम्रो सरकार डिपार्टमेन्ट लागि परेको र म डिपार्टमेन्टलाई पनि धन्यवाद दिन्छु। अनि कृषकहरू तपाईँहरूलाई पनि जति सक्दो सरकारको तर्फबाट सहयोग गर्ने हामी कोसिस गर्ने हौँ। र आज मैले फिल्ड भिजिट गर्नुको मतलब चाहिँ हामी त माथि बसेर होइन, कृषि विभाग भनेको चाहिँ खेतीपाती गर्ने। हाम्रो अफिसर सेक्रेटरीहरू सबै माथि अफिसमा बसेर चौकी टेबलमा बसेर यो फुल त उम्रिनेवाला छैन। त हाम्रो डिपार्टमेन्ट यो हो। र अहिले हामी लगातार फिल्ड भिजिट गर्दैछौँ र अहिले हामीलाई भारत सरकारले पनि एग्रिकल्चर फ्लोरिकल्चरमा छुट दिएको छ ताकि काम गर्न सक्छ, किनभने यो उब्जिनै उब्जेन भने के खाने, हावा मात्रै खाएर त हुँदैन। र कृषकहरूलाई यो पाबन्दीबाट छुट भएकोले गर्दाखेरि तपाईँहरूको खेती कस्तो हुँदैछ, मकैहरू अहिले सिजन छ, सबै कुरा हुँदैछ, कस्तो हुँदैछ भनेर हामी यो भिजिट गरेर अब सरकारले यो फिल्ड भिजिट गरेपछि चाहिँ के गर्नु, अगाडि के दिन पर्ने हो, उहाँहरूलाई के सहयोग गर्नुपर्ने हो, हामीले पेपरमा बसेर बनाएको र फिल्डमा भिजिट गरेर प्र्याक्टिकलमा बनाएको फरक हुन्छ। त्यसै कारण हाम्रो टिम सबैजना यसरी आएर तपाईँहरूको फार्महरू हेर्ने, कता किराले खाएको छ, के गरेको छ, कति नोक्सानी भएको छ, यसलाई हामी एउटा रिपोर्ट बनाउने, त्यहाँदेखि सरकारमाथि मुख्यमन्त्री महोदयसम्म लाने, अनि तपाईँहरूलाई कति सक्दो हामी हाम्रो डिपार्टमेन्टको तर्फबाट हामी तपाईँहरूलाई सहयोग गर्ने कोसिस छ। र म यसै मिडिया मार्फत सारा सिक्किमको अति आदरणीय जनता जनार्दनलाई अनि हाम्रो अफिसमा काम गर्नुहुने सबै कर्मचारीवर्गलाई, अब जमाना बदलिएको छ, तपाईँ हामी अफिसमा काम गर्छौँ, पार्ट टाइममा हामी एग्रिकल्चर गरौँ, फ्लोरिकल्चर गरौँ। तपाईँ हाम्रो बिजी बिजनेस गर्छौँ, तपाईँले आफ्नो घरको टेरेसमा भए पनि तपाईँ हामी खेती गरौँ। अगर यतिकै अनिकाल आएको आएकै गऱ्यो भने त तपाईँ र मेरो जिउने छ र छैन। यदि यो हात चाहिँ खेतीमा लगायौँ भने, यसरी फुलहरू उमार्यौँ भने, सागसब्जी उम्र्यो भने हामी सबैलाई फाइदा छ। अनि अघि हामीले एउटा ठाउँ भिजिट गऱ्यौँ, त्यहाँ कृषकले भन्नुहुँदै थियो कि तपाईँको एउटा ग्याजेटेड पोस्टमा भएको अधिकारीको भन्दा बेसी पैसा म कमाउँछु भन्नुहुँदै थियो। उहाँले सबै खाइलाइ गरेर पनि तपाईँको 1 हेक्टरभन्दा कम्ती जमिनबाट 3 लाख 3.5 लाख रुपियाँ पैसा चाहिँ एभ्री इयर उहाँले नाफा सबै गरिसकेर खाने बिरुवादेखि लिएर गएर कहाँ कहाँ सरौ पुर्याउने इत्यादि गरेर परिवार पालेर पनि त्यति नाफा भनेपछि हामी सबैजना कर्मचारी किन नहोस्, हामी बिजनेसम्यान किन नहोस्, सबैजनाले आफ्नो एरिया जहाँ छ हामी खेती गरौँ। अगर हामी खेती गऱ्यौँ भने आउने 2-3 वर्षभित्रमा हामीलाई बाहिरबाट कुनै सागसब्जी आएन, हाम्रोमा उब्जनी बाहिरबाट केही ल्याउनु सकेनौँ भने पनि हाम्रो सिक्किमको उब्जेको चिजले अरूलाई दिएर खान सक्ने हुनुपर्छ भन्ने कोसिस हाम्रो डिपार्टमेन्टको कोसिस हो। यसैले हामी जनतालाई इन्करेज गर्नु, हाम्रो कृषक वर्गलाई इन्करेज गर्नु र हामीले के सहयोग गर्नुपर्नेछ फ्युचरमा, यी कुराहरूको जानकारी लिनको लागि हामी यसरी फिल्ड भिजिट गरेँ।
हजुर, र यो अवधिमा जुन लकडाउनको अवधिमा जस्तो प्रकार यो पेन्डेमिक चलिरहेको छ कोरोना भाइरस है, कोभिड-19को, त्यसलाई लिएर सायद तपाईँहरूलाई पनि एउटा स्ट्राटेजी नै भयो, एउटा मिसन नै भयो र तपाईँहरूले पनि प्लान अफ एक्सनमा आउन सक्नुभयो। र आउने भविष्यमा यदि हो यस्तो कुनै पनि स्थिति आइलागे तपाईँहरूले त्यसको एउटा रोडम्याप पनि हजुर।
हाम्रो तयार छ। हामी तयार छौँ, हामी रेडी छौँ, हाम्रो डिपार्टमेन्ट, हाम्रो एक एकजना मान्छे तयार छ। अनि अब सबभन्दा पहिला चाहिँ हाम्रो सबै जनता तयार हुनु पर्यो। आउने दिनमा यो लकडाउन खोलिएपछि हाम्रो फेरि एग्रिकल्चरको एक्टिभिटिज हराउँछ होइन, झन् बेसी हुन्छ। आज मात्रै हामीले हाम्रो हर्टिकल्चर डिपार्टमेन्टको तर्फबाट 4वटा तपाईँको रेफ्रिजरेटर भ्यान हामीले जनतालाई समर्पण गरेका छौँ। 4टा डिस्ट्रिक्टमा, वेस्ट, साउथ, नर्थ अनि सिम्फेटलाई इस्टमा हामीले जनतालाई समर्पण गऱ्यौँ। 17 लाखको गाडी, लगभग 17 लाखको गाडी चाहिँ हामीले दियौँ। जस्तै तपाईँको आज त्यो जति लिफी भेजिटेबल सागहरू भयो, यो कुहिहाल्ने चिज छ, हामी त्यसमा त्यो गाडीमा लिएर आज बिक्री भएन, भोलि बिक्री भएन भने हप्ता दिनसम्म पनि त्यो एकदम नै जस्ताको तस्तै बस्ने त्यस्तो खालको गाडी सरकारको तर्फबाट आज हामीले सिक्किमको कृषकहरूलाई त्यो समर्पण गरेका छौँ। त्यस्तै प्रकारले हाम्रो सिम्फेटबाट तपाईँको 30वटा गाडी जस्तो सारा सिक्किममा कुदिरहेको छ। अनि तपाईँ गाउँमा पनि तपाईँहरूले पनि भनिदिनुहोस्, सागसब्जी काहीँ पनि यसरी तपाईँको फलेर बेच्ने ठाउँ पाउनु भएको छैन, मान्छे छैन भने हामीले हेल्पलाइन नम्बर तयार गरेको छ। हाम्रो सेक्रेटरी साहबहरूले अस्ति नै एउटा हेल्पलाइन नम्बर तयार गरेको छ अनि डिस्ट्रिक्टको नोडल अफिसर खटाइदिएको छ। तपाईँको एरियामा फिल्ड अफिसरहरू छन्, इडिओहरू छन्, एसडिओहरू छन्, डिस्ट्रिक्ट इन्चार्जहरू छन्। उहाँहरूको माध्यमबाट तपाईँहरूको जति फसल छ त्यसलाई कसरी हुन्छ कलेक्सन गरेर हामी मार्केटिङ गर्ने व्यवस्था पनि छ। यति हो, दाममा तलमाथि हुनसक्छ, त्यो लिएर बेच्ने ठाउँ हुनु पर्यो, त्यसले गर्दा दाममा तलमाथि होला, तर हाम्रो कृषकहरूले मेहनत गरेर उब्जाएको चिज चाहिँ बजारमा पुग्नुपर्छ अनि हाम्रो देशदेखि बाहिर पनि हामीले मार्केटिङ गर्नुपर्छ भन्ने हाम्रो इच्छा हो। सरकारको यो ठुलो योजना हो र यसमा सबैलाई म जनतालाई, कृषकलाई, जति पनि हाम्रो उपभोक्ताहरू हुनुहुन्छ सबैलाई अनुरोध गर्छौँ, सबैले अब मनबाट यो काम गर्न थालौँ।
हजुर, र यहाँ
सर, सिक्किममा कतिजना फार्मरहरू छ जसले चाहिँ फुल व्यवसाय गरिरहेका छन् र उहाँलाई कति पर्सेन्टसम्म क्षतिपूर्ति दिने तपाईँको योजना छ?
त्यो अब हामी यति फार्मर छ भन्ने हाम्रोमा डेटा साइट छ, 245 जना फ्लोरिकल्चरमा गर्ने उहाँहरू हुनुहुन्छ। सायद त्योभन्दा बेसी पनि होला, कम्ती पनि हुनसक्छ। सरकारले हामी यति दिने भनेर अहिले हाम्रोमा छैन, तर दिने चाहिँ हो। किनभने यो एउटा महामारीमा हामीले सोचेर, सरकारले सोचेर दिने भन्ने कुरा नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ। अनि यो चाहिँ सबभन्दा बेसी फिक्री हो हाम्रो कृषक, फुलको खेती गर्ने कृषकहरूलाई। हुनु अरू पनि खेतीवालाहरू उहाँ हुनुहुन्छ, तर उहाँहरूको बिक्री हुँदैछ, तर फुल बिक्री भएको छैन। त्यसै कारण डिपार्टमेन्ट आफै सेक्रेटरी साहबदेखि लिएर सबैजना मिलेर लगेर चाहिँ आफै बनाएर बेच्नु भनेको त यो त इतिहास हो। अहिलेसम्म कसैले यो इनिसिएटिभ लिएको थिएन। अहिले हाम्रो वर्तमान सरकारले हाम्रो डिपार्टमेन्टको अफिसियल्सहरू सबै मिलेर यो कार्यक्रम हुँदैछ भने यो तपाईँहरूलाई योगदान हो, तपाईँहरूको लागि यो फिक्री हो। र राहत कति दिने भन्ने कुरा त्यो समयमा हामी सबै छानबिन गरेर दिन चाहिँ दिने कुरा छ।
सर, एउटा सानो अन्तिम क्वेसन सोध्नु, मतलब तपाईँलाई सोध्नु थियो र अहिले त एउटा कुरा आज के भन्न चाहन्छु दर्शकवृन्द, अलिक अगाडि तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ। आज उहाँले मन्त्रीज्यूको बाहुलीबाट आज रेफ्रिजरेसन भेहिकल जुन कृषकहरूको लागि स्पेसली एउटा कोल्ड स्टोरेज सिस्टम तयार गर्यो, त्यो तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ। हामीले तपाईँले त्यसको विवरण सबै त्यहाँ पाउनुहुन्छ। अघि मन्त्रीज्यूले भन्नुभएको छ यो कुरा पनि। र मन्त्रीज्यूलाई एउटा विशेष कुरा के थियो भने पोल्ट्री फार्मिङ त भइहाल्यो है, यो इत्यादि भयो। अहिले आएर रोचक कुरा के छ भने पार्टिकुलरली हामीले वेस्ट सिक्किममा है, अस्ति मात्रै तपाईँसँगै हाम्रो संवाददाता त्यहाँ गएको थिए र त्यहाँको फिल्ड भिजिट पनि गरे। यो ट्राउट खेती जुन यो ट्राउटको छ, यो एकदमै रोचक देखियो र यसमाथि कस्तो प्रकारको मतलब पाइला चालिँदैछ भन्ने।
वर्तमान सरकारले अहिले हामी जो मलाई त्यही डिपार्टमेन्टको मलाई नै जिम्मेवारी दिएको छ एनिमल हस्बेन्ड्री, जहाँ चाहिँ फिसरिज पनि पर्छ।
हजुर।
तपाईँको हामीले 250 भन्दा बढी फार्मर्सहरूलाई तपाईँको हामीले एउटा ट्राउट अनि अर्को कार्प, यो दुई खालको माछाको हामीले टोकन दिएर उहाँहरूले ट्याङ्की तयार गरिसक्नु भएको छ।
हजुर।
र त्योभन्दा पहिला पनि गर्दैछन्। र ट्राउटको खेती हामीले पश्चिम सिक्किम, पूर्व सिक्किम, उत्तर सिक्किम सबैतिरको लागि जहाँनिर चाहिँ रनिङ वाटर छ, त्यो पनि सङ्लो पानी हुनुपर्ने, त्यो ट्राउटमा चाहिँ मैला पानी जाने बित्तिकै त्यो मरिहाल्छ।
हजुर। हजुर।
र त्यसको लागि विभागले भारत सरकारको कतिवटा स्किम अन्तर्गत हामीले एकदम नै कोसिस गरेर यो खेती, यो माछा पालनलाई पनि उन्नति गर्नको लागि ठुलो कोसिस गर्दैछौँ। तर अहिले हालैमा अलिकति प्रब्लम किन छ भने एक त हाम्रो तलबाट धेरै अब बाहिरबाट फिड आउनु पर्यो, माछाको फिड सिक्किममा बनिँदैन।
हजुर।
अनि त्यो माछालाई फिड एक दिन कमी भयो भने त खाएर बाँच्ने चिज हो, मरिजाँदो रहेछ।
हजुर।
र यस्ता कुराहरूले कतिवटा बाधा पनि आयो। तर हालैमा फेरि सिक्किम सरकारमा हामीले मुख्यमन्त्री महोदयलाई भनेर त्यो फिडको व्यवस्था पनि मिलाउने र जतिजनालाई यसपालि पाएको छ उहाँहरूलाई त्यो खेती एकदमै राम्रो गर्नुहोस्। तपाईँको 1800देखि लिएर 3000 रुपियाँसम्म पर केजी त्यसको बिक्री हुन्छ।
हजुर।
अनि त्यसको एउटा मेडिसिनल भ्यालु पनि छ।
हजुर।
अनि मान्छेले रुचाउँछन् पनि। र यसको खेती गर्नलाई हामी आफै कृषकहरूलाई पनि उत्साह गर्नको लागि धेरै कोसिस गर्दैछौँ र आउने वर्षतिर यसको रिजल्ट तपाईँहरूले पनि देख्नुहुन्छ। जति सक्दो मार्केटमा ल्याउनको लागि गेजिङमा त हामीले एउटा रेगुलेटेड मार्केट जस्तो तपाईँको एउटा ट्राउट माछा खेती गर्ने धेरै सिरिबदम भयो, उत्तरे भयो, त्यहाँ थुप्रो छ उहाँहरू। उहाँहरूको माछा बेच्नको लागि मैले नै उद्घाटन गरेर एउटा तपाईँको बिजनेस सेन्टर पनि बनाइदिएको छ। त्यो चाहिँ माछा पाल्ने उहाँहरूको त्यो कोल्ड स्टोर पनि बनाइदिएको, स्टोरेज पनि बनाइदिएको छ। उहाँहरूले त्यसलाई फ्रिजिङ गर्न सक्नुहुन्छ। त्यहाँदेखि तपाईँको प्याकिङ गरेर त्यहाँबाट अरू ठाउँमा पुर्याउने पनि त्यो योजनाहरू सबै फेसिलिटी पुग्दैछ। तर अब रह्यो हाम्रो किसानहरूले यसलाई कसरी छिटो फैल्याउने अनि व्यापार गर्ने।
अब किसानहरूलाई अब ट्रेनिङ।
हजुर, यो पनि हामीले दियौँ। हामीले तल सोकेथाङ तल हाम्रो आइसिएआरको त्यो कम्प्लेक्समा हामीले ट्रेनिङ पनि दिएका छौँ। अनि हामीले 250 प्लसलाई हामीले टोकन बाँडिसकेको छ। उहाँहरूले ट्याङ्कीहरू सबै रेडी गरेर अब ठिक्कै पानी सानी जोडेर चाहिँ अब सुरु गर्ने बेलामा यो आपत्ति आइपर्यो र अलिकति ढिलो हुँदैछ। तर पनि यसलाई निरन्तरता दिएर हाम्रा कृषकहरूलाई, माछा पाल्ने हाम्रा अति आदरणीय गाउँलेहरूलाई चाहिँ जसरी हुन्छ सहयोग गरेर उहाँहरूले जब निकाल्नुहुन्छ, निकालिसक्छ त्यो बिक्री हुन्छ।
हजुर।
हामी अहिले खोजेर ट्राउटको माछा खोजी खोजी ल्याउँदा पनि अहिले ल्याउनु साह्रो परिरहेको छ। तर त्यो उहाँहरूकोमा धेरै बढिसकेको छ भनेर हिजो अस्तिको दिन उहाँहरूले भन्नुहुँदै थियो। तर त्यसको पनि अहिले सरकारले एग्रिकल्चर, हर्टिकल्चर र एनिमल हस्बेन्ड्रीको जो सामानहरू यताउता लानुको लागि पनि एकदम नै खुल्ला गरिदिनु भएको छ। त्यसले गर्दाखेरि सायद नै यहाँबाट धेरै सहयोग हुँदैछ र आउने दिनमा धेरै उन्नति गर्ने योजना छ।
हजुर, र मन्त्री साहब, तपाईँलाई धेरै धेरै धन्यवाद, भोइस अफ सिक्किमलाई समय दिनुभएको। साथमा यहाँनिर तपाईँ एउटा इन्सपेक्सनको लागि आउनुभयो है, साथमा किसानहरूसँग, र फेरि पनि एकताल धन्यवाद दिन चाहन्छु।
Thank you.
हुन्छ। र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो मन्त्री श्री एनएल शर्माज्यू। र तपाईँहरूले देखिहाल्नुभयो यहाँनिर कुन प्रकारले कृषकहरूले आफ्नो पौधा उब्जनी गरिरहेको छन्, यो नयाँ नयाँ जुन कल्टिभेसनहरूलाई लिएर है। साथमा अब मौसमको मतलब बेमौसम कोही बेला के हुन्छ, कसो हुन्छ, नेचुरल क्यालामिटी भयो, साथमा अहिले चलिरहेको कोरोना भाइरसको जुन महामारी चलिरहेछ, त्यसले गर्दा किसानमाथि कस्तो खाले आपदी आइलाग्छ है, उहाँलाई प्रब्लम हुन्छ है। र त्यो चिजको समीक्षा पनि विभागले हो यसरी जायजा गर्दै आएको छन्। साथमा आउने दिनमा पनि आजको जुन यो उहाँहरूको भेटवार्ता छ, साथमा कृषकहरूसँग फेस टु फेस टक गरेर उहाँहरूले बुझ्न कोसिस गरे कि के छ उनीहरूलाई प्रब्लमहरू भनेर। र किसानहरूले पनि एकदमै ट्रान्सपेरेन्टली मन्त्री साहब कहाँ, साथमा विभागका आला अधिकारीहरूसँग उहाँले आफ्नो जानकारी दिए। र दर्शकवृन्द, यो थियो बासिलाखामा आज तपाईँहरूलाई हामीले देखाएको यो चित्र जुन छ। र यहाँनिर कृषकहरू एकदमै प्रोग्रेसिभ फार्मर्सहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ। साथमा उहाँलाई सरकारले पनि अब नयाँ नयाँ योजना, साथमा नयाँ नयाँ कार्यक्रम, एक्टिभिटिजहरू लिएर आउने भन्ने मन्त्री साहबले बताइसक्नु भएको छ, मन्त्री एलएन शर्माज्यूले। र आशा छ तपाईँलाई यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूले फिडब्याक सजेसन दिनुहोस्। साथमा तपाईँहरूले दिएको सजेसन र फिडब्याकहरू जति पनि हुनुहुन्छ, त्यो पनि अधिकारी विभाग कहाँ जान्छ र त्यसले थप ऊर्जाको सहयोग गर्छ विभागलाई पनि, किसानको बारेमा थुप्रै कुराहरू उहाँहरूलाई के कसो छ भन्ने उहाँहरूलाई एउटा अनुमान लाग्नेछ। र त्यति भन्दै अहिले म तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।